सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू लगायत आदरणीय सरहरूमा नमन व्यक्त गर्दछु। र यस क्रियाशील समाज सामाजिक सेवा तथा साहित्यिक सङ्गठन नेपाल आश्रय तेस्रो साधारण सभाको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई तथा धन्यवाद व्यक्त गर्दछु। र यस संस्थाले गरिआएको सम्पूर्ण कामहरू, जस्तै भन्नुपर्दाखेरि विभिन्न स्कुलहरूमा गएर कविता वाचनहरू गर्ने देखि लिएर सिकाउने हरेक कार्यदेखिबाट र विभिन्न ठाउँहरूमा गएर जो भोकाइरहेका छन्, जो दुःखी छन्, ती व्यक्तिहरूलाई सेवा प्रदान गरिरहनु भएको छ र विभिन्न ठाउँहरूमा गएर सरसफाइ कार्यक्रमहरू गरिराख्नु भएको छ, रक्तदान कार्यक्रमहरू गरिराख्नु भएको छ। यी सम्पूर्ण सम्पूर्ण कार्यहरू हजुरहरूप्रति एकदमै आभारी व्यक्त गर्दछु। मलाई पनि खास त म धनले त सक्दिनँ, तर तन मन वचनले भए पनि केही न केही सेवा आदरणीय एकदमै दयनीय व्यक्तिहरूलाई गरिरहेको छु मैले। र हजुरहरूले मलाई अतिथिको रूपमा स्वीकार दिनुभएकोमा हजुरहरूप्रति एकदमै आभारी व्यक्त गर्दछु। र मेरो रचना रहेको छ। म चाहिँ खास गरी वृद्ध अवस्थाका आमा बुढाहरूलाई एकदमै माया गर्छु, किनकि मैले बच्चैदेखिबाट 4-5 वर्षको उमेरदेखिबाटै वृद्ध बाबा आमाहरूको सेवा गरेको हुनाले र उहाँको दुःख दर्द र पीडा र उहाँहरूको दयनीय अवस्थाहरू देखेको छु। त्यसकारण त्यहीप्रति एकदमै मनमा लाग्यो र त्यही रूपमा धनले नसके पनि मन र वचनले थोरै भए पनि कर्म गरिरहेको छु। र हजुरहरूले पनि, मेरा प्यारा प्यारा भाइ बहिनीहरूले पनि आफ्नो घरमा हुनुभएका सम्पूर्ण आमा बुवा र हजुरबुवा हजुरआमालाई र बाटोमा भेट्नुभएको दयनीय अवस्थामा रहनुभएका हजुरबा हजुरआमाहरूलाई केही नसके पनि एउटा सानो मिठो वचन र मुसुक्क हाँसे पनि उनीहरूको मन प्रफुल्ल हुने गर्दछ जस्तो लाग्छ मलाई, किनभने मैले महसुस गरेको छु। र यति भन्दा भन्दै हजुरहरूमाझ एउटा वृद्ध अवस्थाको पीडा सम्बन्धी रचना प्रस्तुत गर्दछु। ईश्वरको कृपाले हामी सबै यो धरतीमा आउनुपर्ने रहेछ। बच्चा, युवा र प्रौढ हुँदै वृद्धावस्था पनि हुनुपर्ने रहेछ। बच्चा, युवा, प्रौढ हुँदै वृद्धावस्था पनि हुनुपर्ने रहेछ। बच्चा, युवा, प्रौढ र वृद्धावस्था आफ्नै थरीका दुःख सुख भोग्नुपर्ने रहेछ। बच्चामा पढाइको पिर, युवामा उन्नतिको पिर, प्रौढमा घर परिवारको पिर र वृद्धावस्थामा आफ्नो सुरक्षाको पिर हुँदो रहेछ। बच्चामा पढाइको पिर, युवामा उन्नतिको पिर, प्रौढमा घर परिवारको पिर र वृद्धावस्थामा आफ्नो सुरक्षाको पिर हुँदो रहेछ। वृद्धावस्था प्रकृतिको नियम रहेछ, हामीले चल्नुपर्ने रहेछ। वृद्धावस्था हुँदा जब घर परिवार, समाज र राष्ट्रले दुर्व्यवहार गरिदिन्छन् तब मन साह्रै रुँदो रहेछ। वृद्धावस्था प्रकृतिको नियम रहेछ, हामीले चल्नुपर्ने रहेछ। वृद्धावस्था हुँदा जब घर परिवार, समाज र राष्ट्रले दुर्व्यवहार गरिदिन्छन् तब मन साह्रै रुँदो रहेछ। धेरै वृद्ध भएर अशक्त भई बिछौनामा रहँदा कोही आफ्नो नहुँदो रहेछ। एक दिनको होइन, दुई दिनको बिरामी होइन, सधैँ स्याहार सुसार गर्नुपर्ने भनेर झर्की फर्की हुँदो रहेछ। धेरै वृद्ध भएर अशक्त भई बिछौनामा रहँदा कोही आफ्नो नहुँदो रहेछ। एक दिनको होइन, दुई दिनको बिरामी होइन, सधैँ स्याहार सुसार गर्नुपर्ने भनेर झर्की फर्की हुँदो रहेछ। प्रकृतिको नियम, ईश्वरको खटनपटन सबै हामीले कर्मअनुसार भोग्नै पर्ने रहेछ। बच्चामा भगवानको स्वरूप जस्तै वृद्धावस्थामा पनि भगवानको अर्को रूप हो, त्यसलाई आत्मसात गर्नु पर्दो रहेछ। बच्चामा भगवानको स्वरूप जस्तै वृद्धावस्थामा पनि भगवानको अर्को रूप हो, त्यसलाई आत्मसात गर्नु पर्दो रहेछ।
हे मेरो प्यारा वृद्ध बाबा आमाहरू, यो आफ्नो हो, आफ्नो शारीरिक, मानसिक र आर्थिक भावनात्मक सुरक्षा आफै गरी बस्नुहोस्, यही बेस हुँदो रहेछ। हे मेरो प्यारा वृद्ध बाबा आमाहरू, आफ्नो शारीरिक, मानसिक, आर्थिक, भावनात्मक सुरक्षा आफै गरी बस्नुहोस्, यही बेस हुँदो रहेछ। निष्क्रिय भएर पीर, चिन्ता र पीडामा कहिले नबस्नुहोस्। आफ्नो सिपले, मिठा सिर्जना र ज्ञानले घर, समाज र राष्ट्रलाई अझ सशक्त योगदान दिनुहोस्। यसैबाट सबैको भलाइ हुँदो रहेछ। निष्क्रिय भएर पीर, चिन्ता र पीडामा नबस्नुहोस्। आफ्नो सिपले, मिठा सिर्जना र ज्ञानले घर, समाज र राष्ट्रलाई अझ सशक्त योगदान दिनुहोस्। यसैबाट सबैको भलाइ हुँदो रहेछ। यसैबाट सबैको भलाइ हुँदो रहेछ। यसैबाट सबैको भलाइ हुँदो रहेछ।